एकजना मुस्लिमले पशुपतिको क्षेत्रमा गएर त्यो बागमतीको मतलब चाहिँ साइडमा बसेर उहाँले त्यतितिर अनि फर्केर नमाज पढेको पनि दृश्यहरू चाहिँ मतलब देखिएको छ। कट्टर हिन्दू धर्ममा चाहिँ आस्था राख्ने पनि जब मस्जिद आउँछ नि, उसले चाहिँ मतलब नमस्ते गरेर यो आत्माबाट पुरा श्रद्धा गरेको हुन्छ एउटा भनौँ न। अनि गुम्बा आयो भनेपछि यो त एकले अर्कोलाई एउटा चाहिँ अब रेस्पेक्ट हो, एउटा चाहिँ मतलब मान्यता हो। र पशुपतिको क्षेत्रभित्र गएर यदि कसैले नमाज पढ्यो भने यसलाई त झन् पोजिटिभली, झन् राम्रो, झन् यो के आस्थाप्रतिको झन् गहिराई, ओ धर्म भनेको धर्मै हो, आस्था भनेको आस्थै हो भनेर यसले त पोजिटिभली लिनु चाहिँ
मैले तर मन्दिर अगाडि उभिएर, तपाईँको कुनै मूर्ति अगाडि उभिएर नमाज पढ्नु भनेको त्यो त हराम होइन मुस्लिम धर्मअनुसार।
होइन होइन होइन, यसलाई हामीले त्यो रूपबाट पनि लिनुहुन्न।
धेरैको टिका टिप्पणी रहेछ यो विषयमा।
यसलाई त हामीले के भन्छ, यसलाई त हामी बिचको धार्मिक सहिष्णुतालाई अझ मलजल थपिएको भनेर बुझ्नुपर्छ। यसलाई हामीले मुस्लिमले पनि अन्यथाबाट लिनुहुन्न, हाम्रो हिन्दू धर्ममा पनि यसलाई चाहिँ अन्यथा लिनु, कुनै पनि धर्मले अन्यथा अब लिनुहुन्न।
जसरी अब हिन्दूहरूको पवित्र धर्मस्थलमा गएर नमाज पढ्नु भनेको धार्मिक सहिष्णुता हो भने कुनै मस्जिदमा गएर हनुमान चालिसा गर्यो भने त्यो धार्मिक सहिष्णुता हुन्छ कि धार्मिक अतिक्रमण हुन्छ?
होइन, अब होइन, यस्तो छ,
सहिष्णुता कि धार्मिक अतिक्रमण, त्यो प्रश्न मात्रै भन्नुहोस् न।
अब यसो छ, अब यदि कुनै पनि समुदायले अर्कोमा गएर त्यो मेन ठाउँहरूमा गएर अनि चाहिँ मतलब त्यस्तो किसिमको उसको नियतमा चाहिँ नियत चाहिँ के हो त, उसको आशय के हो त, त्यसमा चाहिँ भर पर्ने कुरा हो।
त्यहाँ पशुपतिमा
अब मलाई लाग्छ त्यो यहाँले भनेको चाहिँ मैले पनि त्यो फेसबुकहरूमा चाहिँ हेरे अनुसार चाहिँ ऊ पशुपतिनाथको मन्दिरमै होइन कि मन्दिरको बगलमा खोला छ, खोलाको बगलमा माथि त्यो होइन त्यो सिँढीहरू छ र त्यो सिँढी छ र त्यो भनेको पशुपतिनाथ र त्यो व्यक्तिले नमाज पढेको बिचमा त्यो खोला छ त्यहाँ बागमती, र उसले चाहिँ त्यहाँ गएर उसले मन्दिरमै पढेको चाहिँ त्यहाँ चाहिँ देखिया छैन, त्योभन्दा बाहिर पनि चाहिँ गरेको छ। खैर, उसले जे गरे तापनि हामी नेपाली जनताले, हामी धर्मप्रति आस्थावानहरूले यसलाई चाहिँ नेगेटिभ रूपबाट लिनुहुन्न, यसलाई पोजिटिभ रूपबाट लिनुपर्छ। र यदि कसैले अनि त्यस्तो किसिमको कुराहरू चाहिँ गरेको छ भने त्यो चाहिँ गलत हो। एउटा मुस्लिम समुदायले त्यहाँ गएर चाहिँ एउटा आस्था, एउटा सम्मान प्रकट गर्छ भन्ने यसलाई पनि हामीले अन्यथा लिनुहुन्न।
प्राय प्रत्येक वर्ष जब हिन्दूहरूको चाडपर्व नजिकै आउन लाग्छ, नजिकै जान्छ, तब यस्ता घटनाहरू हाम्रो समाजमा देखा पर्न थाल्छन्। भनेपछि यो स्वचालित हो कि परिचालित हो?
अब मैले पनि जहाँ जहाँ जुन जुन ठाउँमा यी न्युजहरू आइरहेछन्, मैले पनि जो देखिरहेको छु, हामीले जो देखिरहेका छौँ, त्यहाँ हाम्रो स्पष्ट बुझाइ के रहेको छ भने त्यो चाहे मुस्लिम समुदायको होस्, चाहे हिन्दू चाहिँ समुदायको होस्, त्यो चाहिँ धर्मबाट प्रभावित भएर त्यो गरेको हुन्न। किनभने हिन्दू धर्मले पनि चाहिँ अरूलाई असर हुने किसिमको काम गर त्यो कदाचि भन्दैन, त्यो मुस्लिमले पनि भन्दैन।
कुन धर्मले भन्दैन यस्तो कुरा? कुन धर्मले भन्दैन?
र त्यहाँ असल हिन्दू धर्मको पनि त्यहाँ सहभागिता हुन्न र मुस्लिम समुदायको पनि त्यहाँ सहभागिता हुन्न।
तर धर्म
तर त्यो बिचमा चाहिँ जुन एउटा समाजमा उशृङ्खल चाहने, समाजको सहिष्णुतालाई चाहिँ खलबल्याउन चाहने, एक अर्काको रिसिबीले चाहिँ पोख्न चाहने, त्यो जुन दुई चारजना खराब तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूको कारणले गर्दाखेरि नै योभन्दा विगतमा पनि यो चाडपर्वहरू मनाउँदाखेरि अलिकति असहज वातावरण भएको हो। त्यसमा त हामी सबैजनाले चनाखो भएर पहिचान गरेर त्यस्ता कुतत्वहरूलाई, त्यस्ता उशृङ्खल व्यक्तिहरूको पहिचान गरेर कानुनी कारवाहीबाट हामी अगाडि बढ्नुपर्छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।